नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। सार्वजनिक लेखा समितिको बैठकमा सत्ता र प्रतिपक्ष दलका सांसदहरुबीच बाजाबाज भएको छ। बुधबार समितिको बैठकमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र स्वतन्त्र सांसदहरुबीच नोकझोक नै चलेको। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन उपसमितिको प्रतिवेदनमा छलफल हुँदै गर्दा लेखा समितिको नेतृत्वको विषयलाई लिएर चर्काचर्की नै भएको थियो। खासमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन उपसमितिको प्रतिवेदनमाथि छलफल गर्न बोलाइएको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरुबीच घोषपेच नै चल्यो, जहाँ नेतृत्व र को पहिला बोल्ने भन्ने विषयमा चर्काचर्की भएको थियो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र स्वतन्त्र सांसदहरुबीच चलेको नोकझोकले बैठक करिब 5 मिनेट अशान्त बनेको थियो। समितिको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदी बोलिरहेका थिए। उनले सत्तारूढ दलकै सांसद लेखा समितिको सभापति भएको विषयप्रति आपत्ति जनाउँदै थिए।
अब खुल्लम खुल्ला भ्रष्टाचार भएको छ भने यो प्रतिवेदन लेखिसकेको छ। के भन्नु पर्यो सांसदजीहरू? सबै सांसदलाई भ्रष्टाचार भएको छैन, जो जो चाहिँ फरक मत राख्नुहुन्छ भने भन्नु पर्यो नि। किन सिधा सिधा चाहिँ यसो हेरो मिडियाबाट यो बोलौँ, भोलि व्यापक रूपमा ठुलो न्युज बन्छ भ्रष्टाचारको पक्षमा लाग्यो भनेर नबोलौँ। मनमा भित्रदेखि यसलाई बचाउन पाए, भित्रभित्र चाहिँ मनमा यो प्रतिवेदन, किनभने यसको त नियत देखिसक्यो नि। यो उपसमिति हामीले के गर्यौँ भने 30 गतेसम्ममा बस्ने उपसमितिले ल्याएको प्रतिवेदन 30 गते फुल समितिले पास गरेर हामी सम्बन्धित निकायमा पठाउने भन्दा आज 7-8 गते 7 गते हुन आँटिसक्यो भन्दा हामीले भन्न कहाँ खोजेको भने उपसमितिमाथि नै जो क्वेसनहरू जन्माइसकेपछि हामी आग्रह पूर्वाग्रह, के पूर्वाग्रह हुनु, कोसँग पूर्वाग्रह हुनु? हामीलाई न कुनै किसिमको सम्बन्ध छ, न कुनै किसिमको चाहिँ लेनादेना छ। हामीले सम्बन्धित निकायलाई बोलाएका थियौँ, सम्बन्धित निकायले छलफल गऱ्यौँ। हामी जाने, हामी प्राविधिक त होइन, तपाईँ आफै भन्नुहुन्छ कुनै उपसमिति प्राविधिक हो। त्यही भएर त उपसमितिले प्राविधिक रूपमा ज्ञान नभएको कारणले आंशिक रूपमा हामीले देखेका कुरा, हामीले भोगेका कुरा, हामीले जानेको कुरा या हामीले अनुसन्धान गरेको कुरा या हामीले अवलोकन गरेको कुरा या हामीले गएको ठाउँमा चाहिँ जो अवलोकन गरेका कुराहरू छौँ त्यो कुराको आधारमा र सम्बन्धित निकायहरूसँग छलफलको आधारमा यहाँ चाहिँ भ्रष्टाचार छ है, यो कुराको सम्बन्धित निकायले छानबिन गर। नामहरूको कुरामा चाहिँ कहिलेकाहीँ चाहिँ ल कम नाम आयो अरे, धेरै नाम पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ कम पनि नाम हुनसक्छ। त्यसको चाहिँ हामीले देख्दा यसो देख्यौँ, नीतिगत रूपमा पनि नेताहरू पनि होला, अरू पनि होला, हामीले देख्दा यति देख्यौँ, तपाईँहरू चाहिँ सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान अरू पनि होला, त्यो निकायमा पठाइसकेपछि उहाँहरू डिटेल छानबिन गर्छ नि। उहाँहरू डिटेल छानबिन त उहाँहरूको काम हो नि। हामीले डिटेल छानबिन गरेर सबै प्रतिवेदन त उहाँहरू त त्यसो मुद्दा तुरन्त दायर गर्नु पर्यो नि, त्यस्तो हुँदैन। किनभने यहाँ वाइट बडीको कुरा पनि छानबिन गर्दा यहीँ उपसमितिको संयोजक हुनुहुन्थ्यो, मैले चाहिँ धेरै तर्क वितर्क छलफल यहाँ त्यहाँ गर्दा एउटा चाहिँ निष्कर्षमा फुल समितिमा यति बहस चाहिँ भएको थियो जस्तो लागेन। उपसमिति ल्यायो बरु यसरी गरिदियो, यस्तो भ्रष्टाचार चाहिँ भएकै छ, भ्रष्टाचार चाहिँ भएकै छ, हामीले अझै यसरी लेख्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ दिएका थिए सुझाव। आज चाहिँ त्यो समिति उपसमितिले गर्दा आज चाहिँ कयौँ कारवाहीका त भोगिराखेका छन् भ्रष्टाचारसँग जोडिएका। तसर्थ अर्को कुरा चाहिँ सार्वजनिक लेखा समितिमा चाहिँ तपाईँलाई हामीले यो कल्पना पनि गरेको थिइनँ, यति पक्ष यति चाहिँ पर या चाहिँ फरक मतको कुरा त यहाँ मान्य गोकुल बास्कोटाको उहाँ पनि समितिमा नाम त भन्नु मन थिएन। उहाँ चाहिँ पछि चाहिँ के भन्नु भने पछि हामी त्यहाँ सुन्यौँ, उहाँको चाहिँ अझै थप मेरो चाहिँ पूरक नै कुरा हो भन्दा त्यहीसँग चाहिँ हाम्रो तारा लामा मान्यज्यूको चाहिँ फरकै जस्तो देखेँ मैले। हामी त मैले आज अघि हेरेँ, मैले पहिले हेर्न पाएको थिइनँ, उहाँको चाहिँ एउटा पेजमा मात्रै छ गोकुल मान्यज्यूको, अर्कोको चाहिँ गम्भीर रूपमा नै धेरै कुराहरू फरक राखेका छन्। तर यो कुरालाई मध्यनजर गर्दा म आरोप त लाउन चाहन्न, आरोप लाउन चाहन्न, नेकपा एमालेका साथीहरूलाई आरोप लाउनु पनि छैन मलाई, किनभने तर तपाईँहरूको पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्छ, सार्वजनिक लेखा समिति सभापति तपाईँहरूकै पार्टीका हुनुहुन्छ, अनि फरक मत पनि तपाईँहरू नै राख्नुहुन्छ या पूरक प्रस्ताव पनि तपाईँहरू नै राख्नुहुन्छ।
सांसद मोदीले बोल्दै गर्दा त्यही बीचमा नेकपा एमालेका सांसद गोकुल बास्कोटा, योगेश कुमार भट्टराई लगायतसँग नोकझोक चल्न थाल्यो। त्यही बीचमै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले एमालेको मात्रै सांसदलाई बोल्न दिएको भन्दै आपत्ति जनाए। उनलाई जवाब दिँदै सभापति ऋषिकेश पोखरेलले गलत व्याख्या नगर्न आग्रह गरे। उनले लेखा समितिको बैठकलाई दलीयकरण नगर्न पनि आग्रह गरे। बास्कोटाले भने आफूलाई सभापतिले समय दिएकोले बोलेको बताएका थिए, जसका कारण केही बेर बैठक तनावपूर्ण बन्यो।
हजुर, मलाई बोल्न दिउँ न।
बोल्न दिउँ न भने किन हो, के हो त्यहाँ बोल्न पाउनु पर्यो नि यार।
त्यही त, तसर्थ यो कुराको फरक कुराहरू राख्नुहुन्छ भन्दा तपाईँहरू सिधा रूपमा चाहिँ यो जुन गिजुली राखेका छन् प्रश्न उठ्दैन नि। सत्ता पक्षका सांसद, सत्ता पक्षका चाहिँ तपाईँहरू नै हुनुहुन्छ, सभापति पनि तपाईँहरू हुनुहुन्छ। त्यही भएर हामीले भन्यौँ अन्तर्राष्ट्रिय मान्यता अनुसार, अन्तर्राष्ट्रिय मान्यता अनुसार के हजुर, एमालेको प्रधानमन्त्री हुनुहुन्न, हामी तपाईँहरू एमालेको प्रधानमन्त्री हुनुहुन्न, सत्ता पक्षको सभापति हुनुहुन्न, त्यही त कुरा गर्दैछु। तर सत्ता होइन, हामी गर्छौँ।
होइन, तपाईँले बोल्दा त हामीले डिस्टर्ब गरेको थिएन नि, होइन?
तपाईँ सत्ता पक्षका प्रधानमन्त्री, सत्ता पक्षका प्रधानमन्त्री हुँदा सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री हुँदा
बोल्दा डिस्टर्ब गरेको छ त तपाईँहरूले बोल्दा
होइन, बोल्दाखेरि के भयो त? बोल्ने कुरा बोल्न हुन्छ त?
सभापतिको रूपमा तपाईँहरूलाई चाहिँ सभापति नै हुनुहुन्छ सत्ता पक्षका।
सुन्नु ए सुन्नु न,
तसर्थ हामीले भन्यौँ यो सभापतिको रूपमा चाहिँ फरक रूपमा चाहिँ
सुन्नु न, ए मान्यज्यू, एउटा चाहिँ नि हामी एउटा चाहिँ के हो भने आफ्नो विचार राखौँ। हामी यहाँ त यो कुनै चाहिँ दलीय मिटिङ त होइन नि, त्यही हो, दलीय नगरौँ। हामी सबै एउटै हौँ अहिलेलाई, होइन?
तर सभापति दलीय हिसाबले भएन, पहिला एमालेको सबैजना बोलेपछि हामीलाई आयो, त्यो त अहिले होइन।
तपाईँहरूलाई हुन्छ के, हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष
अरू मिटिङमा त्यो एमालेको सबै एमाले पहिला सबै बोल्यो, म आफ्नो बोलामा उठाउँछु, प्रोसिड्योरको पनि प्रश्न उठ्छ नि।
ठिक छ।
के आज के यस्तो जादु भयो कि सबै एमाले पहिला बोलेपछि त्यसपछि हामी बोल्ने अन्तमा सबै मिडिया गइसकेको हुन्छ?
मान्यज्यू,
होइन, तपाईँले आफै यहाँ मिडिया पनि लाइभ गरिरहेको छ नि।
होइन, हामी छोड्यौँ।
के आज सबै बोल्ने पालो सबभन्दा पहिला एमाले कसरी आयो, सबभन्दा लास्टमा गोकुल आयो, त्यो पनि सबभन्दा पहिला बोल्ने, तर हामी नबोल्न पाउने। तपाईँले एउटा कुरा होइन,
होइन, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ। यो चिज यहाँ सुन्नु पहिला, यो मैले लेखेको होइन।
गलतै भएछ नि कि तपाईँले आज यदि पहिला एमाले बोलेको छ, मिडिया देखिरहेको छैन कि पहिला
होइन, बोल्न त दिउँ न, बोल्न दिउँ न,
ए मान्यज्यू,
एमाले बोले कि बोलेन?
बोल्ने बेला किन डिस्टर्ब गर्नु त
मान्यज्यू,
होइन,
बोल्न दिउँ। अर्को कुरो
त्यो पनि बोल्दाखेरि
मान्यज्यू, यस्तो भयो फेरि
मान्यज्यू, यो मैले लेखेको होइन,
म एमाले भएर यहाँ बोलिरहेको छु।
होइन, यो सचिवालयले तपाईँको सबै टिपाएको नाम हो।
म एमाले भएर
तपाईँ योगेश मानिस बोल्दाखेरि तपाईँ हुनुहुन्थ्यो, कस्तो तरिकाले बोलेको छ, हामी एक शब्द बोलेको
मान्यज्यू त बोल्न दिनुहोस् न, बोल्न दिनु,
सुन्नु न,
पुरा त्यो ठेकदारको पक्षमा बोलिरहेको छ, पुरा चाइनिजको पक्षमा बोलिरहेको छ, त्यो हामी सहन्छौँ।
होइन, ठिक छ,
हामी आफ्नो देशको स्वाभिमानको
बोल्न दिनुहोस्,
आफ्ना आफ्ना कुरा गरौँ कि अहिले मान्यज्यू बोल्दै हुनुहुन्छ, बोल्नु
होइन, अरू बोल्ने बेलामा तपाईँहरू डिस्टर्ब गर्नुहुन्छ, त्यो चल्दैन।
होइन, बोल्न त दिनु पर्यो नि तपाईँले।
आफ्नो कुरा आफूले ढुक्क गरी
समिति
भ्रष्टाचारीको पक्ष पोषण गर्दाखेरि हामी नबोल्ने, भ्रष्टाचारीको पक्ष पोषण गर्दाखेरि
राख्न पाउने हो। ए सुन्नु न मान्यज्यूहरू, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
जसले पनि एमाले झम्टिन्छ यहाँ, सभापति पनि
बोल्न दिनु पर्यो नि,
ए मान्यज्यू,
बस्ने झम्टिने पनि, यो कस्तो हुन्छ?
अर्को कुरा
बोल्न दिनु पर्यो नि,
सबै होइन, तपाईँले भने तपाईँ योगेश
मान्यज्यू,
होइन
मानिसको कुरा तपाईँ नै एग्री हुनुहुन्थ्यो, तपाईँ
मान्यज्यू,
बोल्न दिनु पर्यो नि।
तपाईँ नै एग्री हुनुहुन्थ्यो, तपाईँ त पक्ष हुनुभयो नि।
होइन होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त, छोड्नु न यो विषयमा।
तपाईँको हो कि एक लाइनले पहिला एमाले बोले यो सभापति अनुमति
सुन्नुहोस्, होइन, यो बैठकमा बोल्न पाइँदैन, तपाईँले
हामीले सभापतिलाई भनेको छौँ नि,
हामी अरूलाई धम्काए जस्तै हामीलाई धम्काएर हामी जनताको पक्षमा छौँ।
प्रतिवाद गर्ने, तपाईँले प्रतिवाद गर्ने, बैठकमा बोल्न पाइँदैन, बैठकमा बोल्न पाइन्छ मान्यज्यू?
तपाईँले त्यो विज्ञप्ति निकाल्छ, विज्ञप्तिको पक्षमा हामी बोल्छौँ। यो एउटा सिङ्गो लेखा समितिलाई प्रश्न देशको स्वरूप
रोका त तपाईँले हो नि, प्रतिवाद तपाईँले गरे हो नि, हामीले गरे हो
भ्रष्टाचारको विषयमा हामी बोल्दैछौँ, तपाईँ के हो?
परिवर्तन
होइन? बोल्नै नपाइने त तपाईँले भन्नुहोस्, बोल्नु एमालेका सांसद बाहेक अरूले बोल्न नपाउने भन्नुहोस्, त्यसपछि हामी बोल्ने
मान्यज्यू होइन, हरेक मान्यज्यूहरूले
एमाले बोल्दाखेरि कोही बोलेको छ?
होइन भने त बोल्न पाउनु पऱ्यो नि
एकछिन
यति अन्याय हुन्छ, हामी सबै
त सबैले आफ्नो कुरा
अमरेशजी, ए अमरेश मान्यज्यू, एकजना एकछिन
सहदिने, सरकारको नाममा जे पनि सहदिने।
होइन।
एकछिन एकछिन एकछिन, होइन होइन
हामीले बोल्न पाउने न सबै उहाँहरूलाई बोल्न दिनुहोस्, सबै उहाँहरूसँग बोल्न दिनुहोस्,
तपाईँले कसैलाई दुईपल्ट बोल्न दिएन, हामी
एमालेको मात्रै मान्यलाई बोलाउनुहोस् न, तपाईँ छलफल गर्नु,
हामी बोल्दैन, सुन्छौँ मात्र,
दुईपल्ट कसैलाई बोल्न दिएन, हामी दुईपल्ट बोल्ने हो।
तपाईँले सबै ठाउँमा छलफल गरेर यसलाई समाप्त
हामी सुन्छौँ, बोल्दैनौँ। ल बोल्न दिनुहोस्।
कसैलाई तपाईँलाई दुईपल्ट दियो भने हामी दुईपल्ट बोल्ने हो फेरि।
होइन, सबैजना बोलेपछि त सुनिएन कि हरेक
ल ल ल अगाडि बढ्नुहोस्।
होइन।
मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्न
यस्तो
मजाले कुरा
पाउनुहुन्छ।
इम्पार्सियलिटी चल्दैन।
राख्दैछ यार, बिचमा
इम्पार्सियलको लागि
होइन,
डिस्टर्ब गर्ने,
सबै जनताबाट आएको, कोही आकाशबाट आएको होइन, कोही
अघि होइन, एकछिन है,
उल्टा चोरको
पतालबाट आएको होइन।
एउटा विषय, हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राखौँ।
बोल बोल
अरूको मान्यतामा अरूले बोल्न पाइँदैन, त्यो रुलिङ गर्नु।
हामी होइन, सुन्नु, पहिला पहिला म बताउँछु। त्यो पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ।
बिचरा बोलिराखेको किन डिस्टर्ब गर्ने?
यहाँ हामी दलका प्रतिनिधि होइनौँ। हामी होइन, सुन्नु, हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ।
हामी दलको बारेमा कुरा गरे होइन क्या तपाईँहरू सभापति।
हामी चाहिँ
हामीले त्यो कुरै गरेर प्रतिपक्षलाई दिनुपर्छ, सिधा भन्नु पर्ने।
होइन, ठिक छ, त्यसमा तपाईँको कुरासँग मैले अब्जेक्सन गरेको छैन।
तपाईँहरूलाई सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू चाहिँ सभापति हुनुहुन्छ भनेर पो भने त।
पहिला पर्खिनु न त, तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म, तपाईँलाई बोल्न
त्यही त, तपाईँ बोल्न दिनु मलाई।
होइन,
बोल्ने
तपाईँले बोल्न दिने।
उहाँको बोल्ने पालो हो नि, मान्य सभापति, बोल्ने पालो उहाँको हो, रोकेका त तपाईँहरूले हो नि।
पालै छ त, नि उहाँको बोल्ने पालै छ त।
तपाईँले ए
उहाँ बोल्न पालेमा जम्मै एमाले उठाइदिन्छ, यस्तो कहीँ हुन्छ
तपाईँहरू डिस्टर्ब गर्ने, बोल्ने मान्छेलाई
राजनज्यू,
सत्ता पक्ष।
तपाईँ रोक्ने
ए मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म, त्यही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई के भनेको?
दुईटा कुरा त भइगयो त, अब अगाडि बढाउनु न त।
त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो।
अरूले बोल्दाखेरि हामीले त बोलेनौँ नि।
तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमनलाल मोदी, अमन मोदी होइन, अमनलाल मोदी हो।
अमनलाल मोदी एउटा कुरा एउटा भूतपूर्व मन्त्री आदरणीय अमनलाल मोदी।
मेरो कुरा होइन होइन, नाम चाहिँ किन पूर्व मन्त्री सन्त्री भन्नु परेन।
अब अरू केही भनौँ?
माओवादी सांसद लेखनाथ दाहाल र मोदी, स्वतन्त्र सांसद सिंह, एकीकृत समाजवादीका सांसद प्रेम आले लगायतबीच सवाल जवाब चलेको थियो। नेकपा एमाले सांसद गोकुल बास्कोटाले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन उपसमितिको प्रतिवेदन अपुरो भएको दावी गरे।
प्रतिवेदनको विषयमा मेहनत भयो कि भएन भएको छ, तर त्यसको केही चिजहरूमा मेरो अलिकति यो पुगेन भन्ने छ। अब हामीले जति तथ्याङ्क पत्ता लगाउन सक्यौँ त्यो तथ्याङ्कहरू चाहिँ त्यसरी गएन। मैले हिजो पनि एउटा सम्बन्धित साइटको होला, साइट चाहिँ के भन्छ त्यो चाइनिज दल जुन कम्पनीले काम गरेको छ उसको पनि एउटा विज्ञप्ति देखाएको थिएँ। मेरो भनाइ के हो भने यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन, यत्रो विषय उठेपछि हुनुपर्छ, तर छानबिन चाहिँ के पत्ता लगाउने भनेर गर्ने भन्दा नि के रहेछ भनेर गर्नुपर्छ भन्ने कुरा मेरो हो। यसमा आएका कुराहरूको बारेमा संयोजकज्यूले प्रतिवेदन बुझाएकै दिन मलाई पनि मिडियाको साथीहरूले सोध्नु भएको थियो। मैले त्यहाँ एउटा कुरा के भनेको थिएँ भने यसमा सबै छ तर केही पनि छैन है, त्यो पनि भनेको थिएँ। अर्थात् यो अपुरो छ, अझै राम्रोसित त्यसमा जानुपर्ने जरुरी देखिन्छ। हामीले के के हेरेनौँ भने त्यहाँ हामीले बोर्डको बैठकका निर्णयहरू पनि हामीले त्यसमा सन्दर्भ सामग्री रिफरेन्स म्याटर त बन्छ नि, हो कि, ती चिजहरू पनि हामीले हेर्नुपर्छ। र एकातिर महालेखाले बेरुजु भनेको सन्दर्भ पनि छ, त्यो पनि एउटा संवैधानिक आयोग हो, असुल उपर गर भनेको छ उसले, र असुल उपर गरिनुपर्छ भन्ने कुरामा कसैको पनि त्यहाँ फरक राय र मत छैन। त्यो असुल उपर कसरी हुन्छ भन्ने कुरा। अर्को एउटा लामो समय यसले लिएको छ, यसले प्रोसेसमा जाने लामो समय लिएको छ। यो 14 कि कतिबाट सुरु भयो र यहाँ अहिले 25मा आएर यो चाहिँ एउटा विवादको विषय बनाएको छ। त्यसो हुँदाखेरि 14देखिकै विषयहरूलाई हामीले उठाउन सकेको भए राम्रो हुन्थ्यो। र अर्को के चाहिँ हो भन्दाखेरि ती विषयहरूमा सम्बन्धितवालाहरूसित मैले एउटा भनेको थिएँ, तिनीहरूसित हामीले लिखित चाहिँ हाम्रा प्रश्नहरू राख्नु पर्थ्यो भन्ने लाग्छ मलाई। र हामीले केही प्रश्नहरू सोध्नु पर्थ्यो र त्यसका हामीले जस्तो चाहिँ त्यो बेलादेखिको डकुमेन्ट त सबै नभएको त होइन, हामीलाई अर्थ संयोजकज्यूले नै भनाएअनुसार अर्थ मन्त्रालयले चाहिँ हामीलाई रेस्पोन्स गरेको छैन भन्ने थियो, थिएन पनि। त्यसैले त्यो विषयहरू यी कारणले अधुरो हो। त्यसैले यसमा अझ गहिरिनुपर्छ भन्ने मेरो मत हो। अझ गहिरिनुपर्छ। यदि हामीले यो विषयलाई यो विषयको गहिराइमा पुग्ने हो भने, खास फ्याक्ट फाइन्डिङ गर्ने हो भने यो विषयको अझ गहिराइमा जानुपर्छ, ताकि महालेखाले भनेको कुरा दुईटा चाहिँ नेपाल सरकार र चाइनिजहरूको बिचमा भएको एक्जिम ब्याङ्क अफ चाइना र अब इन्डियासित नि भएको छ नि, ती चिजहरूलाई पनि हामीले हेर्नुपर्छ। अरू पनि एडिबीसितका पनि शर्त बेग्लै होलान्, वर्ल्ड ब्याङ्कका पनि होलान्। र मैले के भनेको थिएँ भने हामी चाहिँ त्यस्तो फ्याक्ट फाइन्डर होइनौँ, हामी मार्गदर्शक, सामान्य हामीलाई शङ्का लागिसकेपछि त्यो भन्नुपर्छ भन्ने कुरा हो। त्यो गरिरहँदाखेरि कुरा के हुन्छ भने यसमा त्यस हिसाबले यो प्रतिवेदन आएको छैन, म एकदम ढुक्कले भन्न सक्छु। र त्यसमा संयोजकज्यूले मेहनत गर्नुभएको छ, तर त्यति हुँदाहुँदै पनि यो त्यही आधारमा नै यो के हो त भन्ने कुरा हुन्छ। बाह्रमा कसरी अगाडि बढ्यो, कसरी सम्झौता भयो, कसरी ह्यान्डओभर भयो, कसरी चाबी हस्तान्तरण भयो, होइन त? यी चिजहरू पनि त आउनु त पर्छ नि त। किनभने इन्कम्प्लिट परियोजनाको सरकारले किन बुझ्यो? सरकारले बुझ्नुहुन्थ्यो कि हुँदैन थियो?
नेपाली कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा धेरै आर्थिक अनियमितता भएको बताए। महँगो ब्याजमा ल्याएको ऋण नेपाली जनताको थाप्लोमा भोकाएर चुपचाप बस्ने परम्परा स्थापित गर्न नहुने उनको भनाइ छ।
$45 जब सरकारको।
नेकपा एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आलेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा 10 अर्बभन्दा बढी रकम वार्ताद्वारा भ्रष्टाचार भएको बताए। सांसद आलेले भ्रष्टाचारको ट्रेलर पोखरामा देखिएको र अब फिल्म भैरवमा हेर्नुपर्ने बताएका थिए।
यो टोटल्ली गएर हेर्दाखेरि लगभग तपाईँको चाहिने क्यालकुलेसन गर्दाखेरि तपाईँको 36 करोड 58 लाखको डिफ्रेन्स छ यहाँ। त्यति मात्रै नभएर सिमेन्टको अघि मैले भने 1 अरब 34 करोडको डिफ्रेन्स छ यहाँ। त्यसो भयो भने हामी कुनै हावाको भरमा हामी बोल्दैनौँ, प्रमाण जुटाएर त्यही आधारमा बोलिन्छ। यो मैले आग्रह गर्न चाहेँ। त्यस्तै तपाईँको चाहिने इपिसी बिल अफ क्वान्टिटी हुँदैन, सुरुदेखि अन्तिमसम्म नो एक्स्ट्रा कस्ट लाग्दैन त्यसमा, तर एसी जडान गर्दाखेरि कस्ट लागेको छ। अहिलेसम्म तपाईँको 2 वर्षदेखि तपाईँको फ्लाइट चलेको त्यहाँ उद्घाटन भएको, तर अहिलेसम्म तपाईँको चाहिने त्यहाँ चाहिने तेल भण्डार त्यहाँ अहिलेसम्म बनाएको छैन। भनेपछि यो जम्मै चाहिने पचाउनको लागि यो काम भएरहेछ। त्यसो भन्दा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाइनिजको हिजोको विज्ञप्ति मैले हेरेँ,
मैले राखेको छु यहाँ।
आँखा खोली खोली हेरेँ, तन्काई तन्काई हेरेँ, मेरो आँखा केही कमजोर त छैन भनेर। यहाँ यसो हेर्दाखेरि चाइनिजको दाबी के रहेछ भन्दाखेरि अहिलेसम्म 18 लाख, बहादुरको त आँखा पनि नदेखिने भयो,
चस्मा नि, चस्मा
के विषयमा दाबी
यो चस्मा त कामै गर्दैन।
रिडिङ ग्लास छ,
नै पाउनु न, ल भइहाल्यो, यही अन्दाजमै भन्छु।
रिडिङ ग्लासमा गर्नु न, न।
ल तपाईँ कागज यताउता सार्नुभयो, के गर्ने अब?
विषय भने भइहाल्यो।
पढ्नलाई लिएको
लगभग तपाईँको 18 लाख चाहिने पेसेन्जर 2023 र 2024 आएको भनेर उहाँले भन्नुभएको छ होइन?
होइन, त्यही मुनि छ, मुनि होइन, यसै पेपरमा, पेपर विज्ञप्तिमा, यहाँ विज्ञप्तिमा छ, विज्ञप्तिमा हो, त्यो हो विज्ञप्ति, त्यहीँ छ, त्यहीँ छ।
कुन भन्नु चाइनिजले भनेको छ, तर अहिलेसम्म कतिवटा फ्लाइट आएर रहेछ, जम्मा 30वटा मात्रै आएको छ। अब त्यो 18 लाख चाहिने यात्रु हामीले बोकिसकेका छौँ भनेर सिएमसीले भनेको छ। के त्यो चाइनाले डोमेस्टिक एयरलाइन्स पनि खोलेको छ त नेपालमा? जबकि चाइनिज कम्पनी आउनुभन्दा अगावै पनि त डोमेस्टिक एयरपोर्ट त चलेकै थियो त। हामीले डोमेस्टिक एयरपोर्टको लागि 22 अरब खर्च गरेका हौँ, हामीले त क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि हामीले गरेका हौँ। चाइनिजले हाम्रो नेपालीले बोकेको जहाज पनि आफ्नो हिसाबमा लेख्दो रहेछ। यस्तो चाहिँ मूर्खता गर्न मिल्छ कि मिल्दैन? यहाँ चाहिँ 2023मा 9,04,771 जना बोकेछु भनेछ, 2024मा 9,89,852, जम्मा 18,94,623 प्यासेन्जर हामीले बोक्यौँ भनेर धाक लगाउँछ। यदि धाकै लगाउने हो भने म चुनौती दिन चाहन्छु त्यो ठेकदारलाई, म चुनौती दिन चाहन्छु, चुनौतीका साथ म भन्न चाहन्छु, ल तपाईँको चाहिँ न्यारो बडीमा फुल प्यासेन्जर लिएर आउनुहोस्, 30 दिनसम्म ल्यान्ड गर्नुहोस्, र गएर म चाहिने फुलको माला लगेर म स्वागत गर्छु। छ हिम्मत त्यो? हामीले राम्रो एयरपोर्ट भनिराखेका छौँ, तर अहिलेसम्म जब 30वटा जहाज मात्रै त्यहाँ ल्यान्ड भएको छ, त्यो पनि जम्मै तपाईँको चाहिने कार्गो, जम्मै तपाईँको चाहिने ऊ चार्टर फ्लाइट, पेसेन्जर अहिलेसम्म बोकेको छ त्यो फ्लाइटले 2068, दाबी गर्छ 18 लाखको धाक लगाउँछ भने यो विडम्बना हो। त्यसो भएको हुनाले विज्ञप्ति निकालेर यसको प्रतिवाद गर्न एकदमै जरुरी देख्छु। र फ्लाइट प्रोसिडरको कुरा पनि अघि खुब मजाले पर्यटन मन्त्रीज्यूले भन्नुभयो, पूर्व पर्यटन मन्त्रीले, अहिलेसम्म हामीले फ्लाइट प्रोसिडर डिजाइन माग्दाखेरि 2022 नोभेम्बरको मात्र हामीलाई उपलब्ध भएको छ। 2017को अब डिजीले कहीँ घरमा लगेर राखेको छ कि हामीलाई थाहा छैन। अहिलेसम्म हामीले डकुमेन्ट माग्दाखेरि पर्याप्त हामीले डकुमेन्ट पाएका छैनौँ। ट्याक्सको कुरामा हामीले डकुमेन्ट माग्दाखेरि अर्थ मन्त्रालयबाट हामीले डकुमेन्ट पाएका छैनौँ। त्यसो भने मान्य सभापतिज्यू, कहीँ हाम्रो यो समिति धेरै कमजोर त भएन? कहीँ यति बलियो लेखा सार्वजनिक लेखा समिति किन दिनदिनै कमजोर हुँदैछ? त्यसो भएको हुनाले यतातिर पनि ध्यान जाओस्। र अर्को कुरा, अघि यहाँ मूल्य वृद्धिका कुराहरू गरे, कसै कसैले बचाउमा पनि कुरा गरेका छन्। म चुनौतीका साथमा भन्न चाहन्छु, 145 मिलियनमा बन्ने एयरपोर्ट रातारात तपाईँको चाहिँ 216 मिलियन पुर्याइएको छ। 71 मिलियन त्यहाँ खुल्लम खुल्ला भ्रष्टाचार भएको छ। हामीले 50 लाख रुपियाँ चाहिने प्रदेशबाट यहाँ गाउँपालिकाले बजेट हाल्दाखेरि सार्वजनिक खरिद ऐन अन्तर्गत हामीले ठेक्का गर्नुपर्छ, तर यहाँ 10 अरबभन्दा बढी रकम सिधै वार्ताद्वारा, नेगोसिएसनद्वारा यहाँ भ्रष्टाचार भएको छ। त्यो यही हो। यहाँ धेरै लम्बा चौडा हामीले गर्न जरुरी छैन, अब धेरै बहस गर्न पनि जरुरी छैन। हामीले कुनै यो डस्टबिनबाट उठाएर ल्याएको प्रतिवेदन होइन, अध्ययन गरेर विज्ञहरूसित राय मसौदा गरेर हामीले ल्याएका प्रतिवेदन छ। त्यसो भएको हुनाले मान्य सभापतिज्यू, म आग्रह गर्न चाहन्छु, यसलाई अब धेरै लम्बा चौडा नगरौँ। किन भन्दाखेरि टेलर त पोखरा भयो, अब फिल्म अलिकति भैरवमा पनि हेरौँ त। त्यही हुनाले यो चाहिँ टेलर यही सकौँ र फिल्म हेर्न हामी जाउँ। धन्यवाद।
सार्वजनिक लेखा समितिमा आरोप प्रत्यारोप र चर्काचर्की भएको यो पहिलो पटक होइन। कङ्ग्रेस एमालेको सरकार बनेपछि सत्ता पक्षले लेखा समितिको सभापति नछोडेको भन्दै चर्काचर्की हुँदै आएको छ। लेखा समिति प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मागिरहेको छ, तर सत्तारूढ दलहरूले सहमतिमै सभापति चयन भएका कारण प्रमुख प्रतिपक्षलाई लेखा समितिको सभापति दिन नसकिने अडान लिँदै आएका छन्, जसका कारण बारम्बार टकराव र चर्काचर्की हुँदै आएको छ। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।